नमस्ते, आज पढ्छौँ हामीले जापानी भाषामा सबभन्दा बेसिक लेभलको खान्जीहरू। यो भिडियो लास्टसम्म हेर्नुहोला, सबै खान्जी राम्रोसँग जान्नुहुनेछ है त। ओके, सुरु गरौँ। सुरुमा के को खान्जी होला त गेस गर्दै जाउँ है, हजुरहरूले पनि गेस गर्दै जानु, यदि आउँदैन भने हेर्न सक्नुहुन्छ। यो हो कुची। कुची भनेको मुख हो है। कुची, कुची खान्जी सजिलो छ है, चारपाटै त सकिहाल्यो। हाई, नेक्स्ट जाउँ। यो के खान्जी हो? हात, हात जस्तै छ नि हेर्न, सेप पनि है, ठ्याक्कै हात जस्तो खान्जी छ। हातलाई के भन्छ अरे जापानिजमा? ते भन्छ है। सो ते भनेको हात हो, खान्जी याद गरौँ है त, हात जस्तै छ ठ्याक्कै। नेक्स्ट जाउँ। यो के खान्जी होला? मे भन्छ होइन। मे भनेको आँखा भयो, ठ्याक्कै लाएर हेर्नु त दुइटा आँखा भनेको छ। यो यस्तो हेर्ने टाइपले अब यो बनाएको छ, अब आफूले मिलाएर बुझ्नु होला है। दुइटा आँखा भन्ने तल र माथि भन्ने यस्तो सेन्सले राखेको हुनसक्छ। सो मे भनेको आँखा हो है त। नेक्स्ट जाउँ। के खान्जी होला यो? कान त आयो है। सो मिमी, मिमीको खान्जी है, अलिकति गाह्रो छ। मिमी भनेको कान भइहाल्यो, कानको खान्जी हो। नेक्स्ट जाउँ। के खान्जी होला? खुट्टाको खान्जी है। आसी, आसी भनेको खुट्टा हो है त, आसी। नेक्स्ट जाउँ। यो के खान्जी होला? यो सजिलो छ है, हितो भन्छ। हितो भनेको मान्छे हैन, मान्छेको खान्जी हितो, हितो खान्जी पनि याद गरौँ है त। नेक्स्ट जाउँ। ओतोको भन्छ है। ओतोको, ओतोको भनेको केटा मान्छे है, केटा मान्छेको खान्जी हो है त। नेक्स्ट जाउँ। के खान्जी होला त यो? यो ओन्नानो, ओन्नानोको भनेको केटी मान्छे है। नेक्स्ट जाउँ। के होला त यो? हाहाको खान्जी है। हाहा, हाहा भनेको मदर है, आमाको खान्जी, हाहाको खान्जी याद गरौँ है त। नेक्स्ट जाउँ। यो भनेको चिची, चिची भनेको बुवा, बुवाको खान्जी रहेछ है त। नेक्स्ट के होला त यो? बच्चा, कोदोमो भन्छ है, कोदोमो। अनि अघि आएको थियो नि ओन्नानो आएको थियो, ओन्नानोको भन्यो नि केटी भन्ने जस्तो मिनिङ भयो। ओतोकोनोको भने चाहिँ केटा भन्ने मिनिङ गयो है त। गर्ल बोयको ओन्नानोको ओतोकोनोको यसरी भन्छ है त खान्जी। के खान्जी होला? हाना है। हाना भनेको फ्लावर, फुल, फुलको खान्जी यस्तो हुँदो रहेछ। नेक्स्ट जाउँ। के खान्जी हो यो? मिसे हो। मिसे भनेको पसल हो नि त, पसलको खान्जी याद गरौँ है, पसलको खान्जी है। यो के खान्जी हो? बुकको खान्जी है, बुक, होन, होनको खान्जी यस्तो हुने रहेछ। नेक्स्ट जाउँ। गाक्को भन्छ है, गाक्को, गाक्को भनेको स्कुल भयो है, स्कुलको खान्जी यस्तो हुँदो रहेछ, गाक्को है। यो कुनी है, कन्ट्रीको खान्जी, कुनी, कुनी भनेको देश भयो, कन्ट्री। यो यामा हो है, यामा, यामा सजिलो छ नि खान्जी, पहाड अथवा हिमाल, हिमाल अथवा पहाड जसरी बुझ्दा हुन्छ, यामा। यो भनेको खावा, तिनवटा यस्तो यस्तो लाइन छ, हल्का खावा बगेको जस्तो सेप हो यो, खावा खोला हो है। है, अर्को जाउँ, दुईवटा जोडेर छ, के हो? तेन्की, तेन्की भनेको वेदर हो है, मौसम, मौसमको खान्जी हो तेन्की। अर्को आयो देन्की, देन्की भनेको बत्ती हो, बिजुली है, इलेक्ट्रिसिटीलाई देन्की भन्ने हो है। नेक्स्ट जाउँ। देन्स्या, देन्स्या भनेको ट्रेन हो है, ट्रेनलाई देन्स्या भन्छ है त। देन्स्याको खान्जी पनि याद गरौँ। यो मात्रै आयो भने कुरुमा भन्छ होइन, कुरुमाको खान्जी हो यो। कुरुमा भनेको कार अथवा गाडी हो, कुरुमा। अर्को आयो मिची, मिची भनेको बाटो है, बाटोको खान्जी हो मिची। यो भनेको आमे, आमे भनेको रेन हो है, रेन, पानी पर्नुलाई, पानी पर्नुलाई त आमे हो फुरु भन्छ होइन। सो आमे भनेको रेन हो है त, नाउनमा छ रेन हो। यो डट डट आछ नि, यो पानीको जस्तो सङ्केत दिन्छ क्या, त्यही भएर रेन भयो है। अर्को जाउँ साकाना, साकाना भनेको फिस है, माछा, माछाको खान्जी हो यो साकाना। नेक्स्ट जाउँ सोरा, सोरा भनेको के हो? आकाश हो नि त होइन, सोरा स्काईको खान्जी हो सोरा। यो आइमासको खान्जी हो, आइमास, आइमास भनेको भेट्नु हो नि त होइन, भेट्छु होइन, आइमासको खान्जी हो। अनि यहीबाट बनेको खाइसा स्या हुन्छ है, खाइस्या, खाइस्या भनेको कम्पनी, कम्पनीको खान्जी यस्तो हुँदो रहेछ त, खाइस्या। यो नानी अथवा नान भन्ने मिनिङ लाग्छ है त, नान अथवा नानी, के अथवा कति भन्ने जस्तो मिनिङ लाग्छ। यो सही छ है, इची हो नि त, इची एक। त्यस्तै नि दुई, त्यस्तै सान, सान भनेको तिन, त्यस्तै योन, योन भनेको चार, त्यस्तै गो, गो भनेको पाँच, रोकु, रोकु भनेको छ, नाना, नाना भनेको सात, हाची, हाची भनेको आठ, क्यु, क्यु हुन्छ है, ऊ पनि हुन्छ नौ, क्यु भनेको नौ। अनि 10लाई के भन्यो? ज्यू भन्यो है, ज्यू सहिलो छ है खान्जी, ज्यू भनेको 10। त्यस्तै 100को खान्जी हो, के हो 100को खान्जी? ह्याकु हुन्छ होइन, ह्याकु 100, ह्याकु। यो हजारको खान्जी हो, हजारलाई के भन्ने रे? सेन, सेनको खान्जी हो। त्यस्तै 10,000लाई 10,000को खान्जी हो यो, मान हुन्छ है, मान भनेको 10,000 हो। खान्जी याद गरौँ है त। नेक्स्ट एन, एन भनेको जापानिज एन हो क्या, जापानिज एन हैन, जापानिज चाहिँ पैसालाई एन भन्छ, हामीले रुपिज भने जस्तै जापानिज चाहिँ एन हो। सो खान्जी याद गरौँ है त। यो उए भयो है, उए माथि, माथि है, माथिपट्टि आएको छ नि त त्यो है। अब यसकै ठ्याक्कै उल्टो सीता तल, तलपट्टि ढल्क्या नि त होइन, त्यही यो चाहिँ सीता हुनुभयो तल। यो नाखा भन्छ है, नाखा भनेको भित्र भन्ने जस्तो मिनिङ, जस्तो कि कोठाको भित्र हेयानो नाखा होइन, नाखाको खान्जी यो। त्यस्तै हिगासी भन्छ है, हिगासीको खान्जी हो यो, डिरेक्सन जनायो होइन, इस्ट हो, पूर्व है, पूर्वको खान्जी हो है। यसलाई निसी भन्छ, निसीको खान्जी हो यो चाहिँ। निसी भनेको वेस्ट, पश्चिम, निसी पश्चिम। त्यस्तै यो चाहिँ मिनामी भन्छ, मिनामी भनेको साउथ अथवा दक्षिण है, दक्षिणको खान्जी हो साउथ, मिनामी। त्यस्तै लास्टको किता, किता भनेको नर्थ हो है, उत्तर, उत्तरको खान्जी हो, उत्तर है। यो हिदारी भन्छ है, हिदारी, हिदारी भनेको बायाँ भयो, बायाँ। त्यस्तै मिगी, मिगी भनेको चाहिँ दायाँ भयो। यो भनेको माए, माए भनेको अगाडि, अगाडिलाई माए भनिन्छ, खान्जी यो भयो है। त्यस्तै नामाए भन्ने मिनिङ हो यो, नामाए भनेको नेम हो है, नाम, नामाए। त्यस्तै सोतो खान्जी है, सोतो, सोतो भनेको बाहिर, बाहिरलाई सोतो भन्छ। यसबाटै अर्को खान्जी पनि भन्छ, यसलाई भन्छ गाईकोकु भन्छ है, गाईकोकु, गाईकोकु भनेको विदेश, अथवा यसमै गाईकोकु जिन थप्दियो भने विदेशी भन्ने मिनिङ गयो। सो गाईकोकु जनायो यसले चाहिँ भनेको विदेश। यो चाहिँ कुनीको खान्जी भइहाल्यो, देश हैन, कुनी। यो के खान्जी होला त? यो चाहिँ एकीको खान्जी हो। एकी भनेको ट्रेन स्टेसन है, एकीलाई ट्रेन स्टेसन भन्छ। एकीको खान्जी अलिकति गाह्रो छ, याद गरौँ है त। यो इमाको खान्जी है, इमा अहिले भन्ने जस्तो मिनिङ भयो, अहिले, इमा। यो माई स्यु भन्छ है, माई स्यु प्रत्येक हप्ता भन्ने जस्तो मिनिङ भयो है। माई स्यु भनेको चाहिँ प्रत्येक हप्ता। अनि माई निची, माई निची भनेको प्रत्येक दिन, माई निची। त्यस्तै माई चुकी भन्छ हैन, माई चुकी भनेको प्रत्येक महिना भयो, प्रत्येक महिना माई चुकी। त्यस्तै माई तोसी भयो, माई तोसी भनेको प्रत्येक वर्ष भयो, प्रत्येक वर्षलाई माई तोसी भनिन्छ।
खान्जी यो भयो। अब आयो चुकी। चुकी अथवा यसलाई गेत्सु पनि भन्छ नि हैन, गेत्सु योबीको गेत्सु पनि हो नि त, गेत्सु योबीको गेत्सु पनि हो सोमबार हैन। त्यस्तै यसलाई के भन्छ? खायोबी। खायोबी भनेको मङ्गलबार भयो, खायोबीको खा भयो अथवा खा अथवा ही पनि भन्छ यसलाई। त्यो भनेको आगो, आगोलाई पनि भन्छ हैन, आगोको पनि खान्जी हो यो है। अर्को आयो यसलाई के भन्छ? मिजु हो है। यो आफैमा आयो भने मिजु हो, एक्लै आयो भने। तर यौबीलाई पनि साथमा ल्यायो भने सुयोबी भन्ने भयो है। सुयोबीको सुई हो यो, बुधबार भन्ने यस्तो मिनिङ भइहाल्यो है। अर्को जाउँ, यो आफै एक्लै आयो भने की हो, की, की भनेको रुख हो हैन। योबीलाई साथमा ल्यायो भने मोकुयोबी भन्ने भयो, मोकुयोबीको मोकु हो यो, बिहिबार मिनिङ हो हैन। है, यसलाई के भन्छ? किन भन्छ है। किन भनेको सुन हो खासमा, सुन। अनि ओ अगाडि लगाइदियो भने ओखाने भन्ने भयो क्या, ओखाने पैसा हैन, ओखाने भन्ने भयो ओ अगाडि आइदियो भने फेरि। अनि यो यौबीसँग जोडेर आयो भने के भन्ने रहेछ त? किन यौबी भन्ने रहेछ। किन यौबीको किन हो यो, शुक्रबार भन्ने मिनिङ भयो है। अर्को जाउँ, यो आफै एक्लै आयो भने यसलाई के भन्ला? चुची हो। चुची भनेको माटो हो हैन। त्यस्तै यो यौबीसँग जोडेर आयो भने दोयोबी भन्ने रहेछ, दोयोबीको दो हो यो, सो शनिबार भन्ने मिनिङ भइहाल्यो। यो एक्लै आयो भने दिन भन्ने यस्तो मिनिङ हो हैन, निची अथवा ही भन्छ यसलाई, दिन। अनि यौबीसँग जोडेर आयो भने निची यौबी भन्ने भयो, that means आइतबार हो। यसलाई तोकी भन्छ है, तोकी बेला हैन, समय भन्ने यस्तो मिनिङ गयो तोकी हैन। ताबेतेरु तोकी, गोहान ओ ताबेतेरु तोकी भन्ने पढ्नुभयो होला, खाना खाइरहेको बेला, यही तोकी, यस्तो खान्जी हुन्छ है तोकीको चाहिँ है। यो सँगै अर्को भनेको चाहिँ यो आइदा भन्छ हैन, आइदा, आइदा भनेको बिचमा भन्ने यस्तो मिनिङ है, आइदा, तिनीहरू दुईजनाको बिचमा हैन, आइदा भनेर भन्छ। अनि यो दुईटै जोडेर आयो भने चाहिँ तोकी र आइदा जोड्यो भने चाहिँ जिखान भन्ने हो है, जिखान, जिखान भनेको समय अथवा घन्टा, अथवा इची जिखान भन्यो भने एक घन्टा भयो हैन। सो समय अथवा घन्टा मिनिङ गयो त जिखान। अर्को जाउँ, यसलाई फुन अथवा पुन अथवा बुन पनि युज त हुन्छ, तर फुन र पुन जानौँ अहिलेको लागि मिनेट हो है, मिनेट है, मिनेट, इप्पुन निफुन सानपुन त्यसरी जान्छ हैन है, फुन अथवा पुन मिनेट that means है त। अर्को जाउँ, तोसी भन्छ हैन, तोसी अथवा नेन पनि जनाउँछ, वर्ष भन्ने यस्तो मिनिङ भएर है। यो भनेको साकी, साकी भनेको अघि हैन, साकी गोहान ताबेमास्ता अघि खाना खाएँ हैन, साकी हो है, साकी भनेको अघि मिनिङ जनाउँछ। अनि यो भनेको चाहिँ उमारेरु भन्ने मिनिङ हो है, उमारेरु अलिक गाह्रो छ है, उमारेरु भनेको जन्मिनु हैन। म चाहिँ यति सालमा जन्मेको हैन, जस्तो कि म चाहिँ 1990 मा जन्मेको भनेर भन्यो भने watashi wa 1990 nen ni umaremashita भन्नु पऱ्यो हैन, है जन्मिएको हो भनेर भन्ने मिनिङ भयो। यो चाहिँ साकी र यो उमारेरुको खान्जी जोडियो भने चाहिँ सेन्सेई भन्ने रहेछ है, सेन्सेई, सेन्सेई भनेको टिचर हो हैन, शिक्षक हो है, सेन्सेई। यो के को हो? गोगो है, गोगो, गोगो भनेको पिएम हो है, पिएम, पिएम भनेको के हो? आफ्टरनुनको टाइम भयो हैन, जस्तो कि 12 दिउँसोको 12 बजेदेखि रातिको 12 बजीसम्मको टाइमलाई चाहिँ गोगो भनेर भन्छ हैन, त्यही नै हो। त्यस्तै अर्को जाउँ, यसलाई के भन्छ? गोजेन भन्छ है, अघि गोगो भएको जस्तै यो चाहिँ गोजेन हो। गोजेन भनेको एएम अथवा मर्निङको टाइम भयो गोजेन हैन। त्यस्तै अर्को जाउँ, यसलाई भन्छ आतो, आतो भन्छ है, आतो पछि, आतो दे इकिमास, अहिले पछि जान्छु हैन, पछि भन्ने यस्तो मिनिङ। यो भयो उसीको खान्जी है, उसी भनेको गाई भइहाल्यो है, उसी, उसी भनेको गाई है। यो भनेको हान, आधा भन्ने यस्तो मिनिङ हो है, हानबुनको हान हो हैन। सो हान जस्तो कि इचिजी खान हान हैन, खाखारीमास जस्तो कि एक घन्टा आधा भन्छौँ नि हामी, सो हान यो भयो।
यो भयो तोमोदाचीको तोमो है, तोमोदाचीको तोमो भन्ने खान्जी हो यो, साथी भन्ने मिनिङ भइहाल्यो यसको, केही छैन है। अर्को जाउँ, यो एडजेक्टिभ हो है एउटा, ई के योसी हो नि त, ओ ओइ हो है, ओ ओइ, ओ ओइ भनेको धेरै, धेरैलाई ओ ओइ भन्ने हो हैन, ओइ भन्छ हैन, ओइ, ओलाई चाहिँ अलिकति तान्ने त हो नि है। अर्को जाउँ, यो चाहिँ ओ ओ कि, ओ कि, ओ कि, यसलाई पनि ओलाई अलिकति लम्बाउने हो, ओ ओ कि भन्दा नि ओ कि हैन, ठुलो, बिग। त्यसको उल्टो यसलाई के भन्ने हो? चिसाई, चिसाई भनेको सानो, सानो खान्जी है। त्यस्तै उस्तै उस्तै लाग्छ है, सानो र यो अलिकति धर्को मात्रै छ, यसलाई भन्छ सुकुनाई, सुकुनाई भनेको थोरै अथवा सुकोसी पनि भन्छ भन्नु त हैन अर्को पाराले। सो सुकुनाई अथवा सुकोसी भन्ने मिनिङ हुन्छ। अहिलेको लागि सुकुनाई चाहिँ जानु है त, थोरै भन्ने जस्तो मिनिङ भइहाल्यो। यो के को खान्जी होला? यासुई हो नि त, यासुई सस्तो हैन, सस्तो, यासुई। अर्को जाउँ ताखाई, ताखाई भनेको महँगो हैन, महँगो अथवा अग्लो भन्ने मिनिङ जनाउँछ है, दुईटा मिनिङ जनाउँछ नि त ताखाईले त, कि त अग्लो हुन्छ कि त महँगो हुन्छ है। अर्को जाउँ नागाई, नागाई भनेको लामो भयो है, लङ, नागाई। जस्तै यो रिभर चाहिँ एकदम लामो छ हैन, लङ छ भनेर भन्दाखेरि प्रयोग गर्नु मिल्छ। अर्को जाउँ आतारासी, आतारासी भनेको नयाँ भयो नि त, नयाँ, न्यूलाई आतारासी हैन। आज चाहिँ आतारासी पेन बोकिरहेको छु भनेर भन्नु मिल्यो हैन, त्यस्तै त्यस्तै आतारासी नयाँ है। त्यसकै उल्टो फुरुई हो नि त, फुरुई भनेको पुरानो भयो, पुरानोको खान्जी हो, याद गरौँ है, पुरानो खान्जी है। अर्को जाउँ, यो के को खान्जी हो? सिरोई, सिरोई भनेको सेतो हो नि त, सेतो। त्यस्तै यो चाहिँ कुरोई हो है, कुरोई भनेको कालो भयो हैन, कुरोई। यो चाहिँ के को खान्जी होला त, गेस गरौँ त। यो चाहिँ आओई हो है, आओई भनेको निलो। त्यस्तै यो चाहिँ आखाई भन्छ हैन, आखाई भनेको चाहिँ रातो। यो चाहिँ भबमा आयो एउटा हैन, यो के को खान्जी होला? ताचिमास हो है, ताचिमास भनेको उभिनु हो नि त, उभिनु, ताचिमास। यो चाहिँ किमासको खान्जी हो नि त, किमास आउनु हो नि त हैन, आउँछु किमास। यो चाहिँ इई मास हो है, इई मासको खान्जी हो। इलाई मात्रै गर्छ, अरू चाहिँ पछाडिपट्टि ई मास नै लेख्छ है यसरी, फेरि त्यो चाहिँ विचार गर्नु होला है, अगाडिको इलाई मात्रै कभर गरेर फेरि हैन, सबैको त्यही नै हो। ई मास भन्नु हैन, भन्छु भन्नु है। यो चाहिँ हाना सीमास, हानालाई मात्रै कभर गरेको खान्जीले है, त्यो चाहिँ विचार गर्नु होला है। पछाडिपट्टि सीमास नै आउँछ, खान्जी लेखे पनि पछाडिपट्टि चाहिँ सीमास नै आउँछ, एउटा मात्रै लेखेर हाना सीमास हुने होइन खान्जी, पछाडिपट्टि सीमास पनि लेख्नै पर्छ बल्ल, अनि हाना सीमास हुन्छ है त। कुरा गर्नु त हुने मिनिङ त है, कुरा गर्नु हाना सीमास। त्यस्तै यो चाहिँ के को खान्जी होला, कहाँ देख्नु भएको छ? निहोन्गोको गो हो नि त, निहोङ्गोको गो भाषा भन्ने मिनिङ जनाउँछ, यसले गोको काम गर्छ। निहोन भन्ने अर्कै खान्जी हुन्छ, यसले चाहिँ भाषाको काम गर्छ गो लास्टमा हैन। त्यस्तै गरी हाम्रो नेपाली भाषालाई के भन्ने त, नेपारू गो, यो लास्टमा गो भनेर आउँछ है त, भाषा भन्ने मिनिङ भयो। यो के को खान्जी होला? योमिमास है, योमिमास भनेको पढ्नु हैन, पढ्नु अथवा पढ्छु है। अर्को जाउँ इकिमास, इकिमास भनेको जान्नु अथवा जान्छु। यो चाहिँ हेर्नु है, हेर्नु अथवा हेर्छु, मिमास, मिमास। यो चाहिँ सुन्छु है, सुन्नुलाई के भन्यो? किकिमास है, किकिमास सुन्नु अथवा सुन्छु अथवा सोध्नुलाई पनि हुन्छ है, किकिमासलाई सोध्नु पनि हुन्छ है, मिनिङ एउटै हो नि त। अर्को जाउँ नोमिमास है, नोमिमास भनेको पिउनु हो, पिउनु, पिउनु अथवा पिउँछु, नोमिमास। अर्को जाउँ ताबेमास, ताबेमास भनेको के हो? खाना खान्छु अथवा खाना खानु। नेक्स्ट के हो यो? खाकिमास, खाकिमास भनेको लेख्नु अथवा लेख्छु भन्ने मिनिङ भयो है त, खाकिमास। अर्को जाउँ यासुमिमास भन्छ हैन, यासुमिमास भनेको के हो? दुईटा मिनिङ छ, एउटा रेस्ट गर्नु पनि भयो, ब्रेक लिएर रेस्ट गर्नु भयो, अर्को भनेको बिदा बस्नु भन्ने पनि मिनिङ लाग्छ है त। यासुमिमासलाई लास्टमा मिमास आउँछ नि है, यासुलाई मात्रै कभर गर्यो खान्जीले है, त्यो चाहिँ विचार गर्नु होला। है। अर्को जाउँ, के खान्जी होला यो, अलिक गाह्रो होला। हाइरिमास हुन्छ है, हाइरिमास। हाइरिमासको हाईलाई मात्रै कभर गर्यो है खान्जीले, रिमास त पछाडि जसरी जोडिन्छ नै। पस्नु अथवा छिर्नु भन्ने यस्तो मिनिङ हुन्छ है हाइरिमास। जस्तो कि हेया नि हाइरिमास, हेयामा पस्छु अथवा छिर्छु भन्ने मिनिङ हो। अनि यो देमास हो है, देमास भनेको के हो? बाहिर निस्कनु भन्ने यस्तो मिनिङ हुन्छ है, बाहिर निस्कनु, देमास बाहिर निस्कनु। ओके, आजलाई यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु है त। Okay, thank you for watching.